मान्छेको सोच र विवेक त्यसको कार्यशैलीमा के गर्छन्, डिपेन्ड पर्छन् है। यदि कार्यशैली राम्रो छ भने त्यो व्यक्ति हरेक कुरोले के हुन्छन्, राम्रो हुन्छन्। भनाइले मात्र हुँदैन है, गरेर पनि के गर्नुपर्छन्, देखाउनु पर्छन् है। दिएको अनुक्रम अध्ययन गरी तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् है। 10, 20, 40, त्यसपछि कति दिएको छन्, 80 दिएको छन्। ए नम्बरमा यो कुन अनुक्रम हो, यसको अनुक्रम लेख्नु पर्यो। यो जियोमेट्रिक सिक्वेन्स हो कि अर्थमेटिक सिक्वेन्स हो त्यो लेख्नु छन् है। दशौं पदको मान लेख्नुहोस्, यसको दशौं पदको मान कति हुन्छ त्यो पत्ता लगाउनु छन् है। योगफल 1,63,840 बनाउन अनुक्रमका कति पदहरू के गर्नुपर्छ, जोड्नुपर्छ, यानि नम्बर अफ टर्म्स एन को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। त्यो अनुक्रम यहाँनिर लेखे। अब यहाँबाट पहिला बुझ्नु पर्यो कि यो समानान्तरीय अनुक्रम हो कि गुणोत्तर अनुक्रम हो। त समानान्तरीय अनुक्रम हुनको लागि कमन डिफरेन्स इक्वल हुनु पर्यो र गुणोत्तर अनुक्रम हुनको लागि यसको समान अनुपात के हुनु पर्यो, बराबर हुनु पर्यो। त गुणोत्तर अनुक्रम भयो भने समानान्तरीय अनुक्रम हुँदैन, समानान्तरीय अनुक्रम भयो भने गुणोत्तर अनुक्रम हुँदैन। त सिम्पल यसरी बुझ्नुहोस् त, 10मा 20ले भाग, 10ले 20मा भाग गर्यो भने कति आउँछन्, 20ले 40मा भाग गर्यो भने, 40ले यो 80मा भाग गर्यो भने कति आउँछन्, 2। अब 20बाट यहाँ 10 घटाउनुहोस् त 10, यो 40बाट 20 घटाइदियो भने कति हुन्छन्, 20, बराबर आयो। यानि यसको समान अनुपात बराबर भइरहेको छ। जब यो समान अनुपात बराबर हुन्छ त यो अनुक्रम जुन छ नि, यो अनुक्रम कुन अनुक्रम हुन्छन्, कुन अनुक्रम, जियोमेट्रिक सिक्वेन्स हुन्छन्। यो कुन सिक्वेन्स हो? हो, यो लेख्ने यो जियोमेट्रिक सिक्वेन्स हो है। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्, दशौं पदको मान लेख्नुहोस्। त यहाँबाट ए र आर को मान पहिला के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। त यो फर्स्ट जुन यो नम्बर दिएको छ नि, यसलाई हामी के भन्छौँ, फर्स्ट टर्म, यानि पहिलो पद ए। अब यसको कमन रेसियो निकाल्नुहोस् आर। त कमन रेसियो निकाल्नको लागि पहिलो पदले दोस्रो पदमा अथवा दोस्रो पदले तेस्रो पदमा अथवा तेस्रो पदले चौथो पदमा के गर्नुहोस्, भाग गर्नुहोस्। त्यहाँबाट निस्केको भ्यालु एउटै नै हुन्छ नै। त यो 20मा हामी कतिले भाग गर्ने हो, 10ले। 10ले भाग गर्यो भने यो कति आउँछन्, कुन पद भनेको छ निकाल्नको लागि, दशौं पद। त दशौं पदको मतलब यो कति हुन्छन्, T10। T10 को मतलब हुन्छन् एआर को पावर यो कति, 9। कुनै प्रब्लम छैन। पहिलो पदको मान यहाँनिर कति दिएको छन्, 10। त्यसपछि आर को मतलब यसको कमन रेसियो यो कति हो, 2। 2 को पावर हामी यहाँनिर कति गर्ने हो, 9। त 2लाई कतिचोटि गुणन गर्ने हो, 9 चोटि गुणन गर्ने हो है। यसलाई यसरी लेख्नुहोस् है, 2लाई 9 चोटि गुणन गरे भने यसको भ्यालु कति आउँछन्, 512। यो 512मा 10ले के गर्नुहोस्, गुणन गरिदिनुहोस्। त यो कति भइहाल्छन्, 5100 कति 20। यानि यसको दशौं पद बराबर कति निकाले, 5120। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् योगफल, यहाँनिर दिएको छन् योगफलको मतलब एसएन बुझ्नु होला है। एसएन बराबर यसको मान कति भयो, 1,63,840। त्यसपछि यसको पहिलो पद यहाँनिर कति बुझ्ने, 10। यसको समान अनुपात यानि कमन रेसियो कति बुझ्ने, एन। अब यहाँनिर भनेको छन् कति पद, त यानि नम्बर अफ टर्म्स एन बराबर वाट। यसलाई यसरी के गर्नुहोस्, पहिला बुझ्नु। त्यसपछि यो एसएन को सूत्रमा ल्याउनुहोस् है। एसएन को सूत्र हुन्छन् ए इन्टु are को power n minus 1 by r minus यो कति 1। एसएन को मान यहाँनिर राख्ने 1,63,800 कति 40। पहिलो पद यहाँनिर कति हो 10, आर को मान यहाँनिर कति 2 को पावर एन माइनस यो कति भयो 1। त्यस यहाँनिर पुनः आर को मान कति राखिदिने 2, त्यसपछि माइनस यो कति भयो 1 भयो। 1,63,800 कति भयो 40। त यो 10 2 को पावर यो कति एन माइनस यो कति भयो 1 भयो। यहाँनिर हेर्नुहोस् त 2बाट 1 घटाइदियो भने कति हुन्छ नि 1, एकले यसमा भाग गरिदियो भने यो जतिको त्यति, 10 ले यसमा डिभाइड गरिदिने 1 63 8 कति भयो 40 इक्वल टु कतिले भाग गर्नु छन् 10ले। यहाँनिर यो 2 को पावर एन माइनस यो कति भयो 1 भयो, 10ले भाग गर्यो भने यसको भ्यालु कति आयो 84। यो माइनस 1लाई साइड चेन्ज गर्ने, माइनस 1 यता साइड चेन्ज भयो भने यो कति हुन्छ प्लस 1, 2 को पावर यो कति भयो एन 16,300 यो कति 84 हुन्छन्। तर यहाँनिर अलिकति प्रश्न सच्याउनुहोस् है। यहाँनिर यो 4 को सट्टा यहाँनिर के दिनुहोस् 3 दिनुहोस् है। यहाँनिर यो कति दिनुहोस् 3 दिनुहोस् है। यहाँ पनि कति हुन्छन् 3 हुन्छन् है। यहाँ पनि कति हुन्छन् 3।
यहाँ पनि कति लेख्नुहोस्? 3। यहाँ पनि कति भइहाल्छन्? 3। अब यो माइनसले यतातिर के गर्नुहोस्? सार्नुहोस् है। 16,383 प्लस यो कति भयो? 1 इक्वल टु 2 को पावर यो कति भयो? n भयो है। अब यसलाई के गर्नुहोस्? एड गर्नुहोस्। 16,300 कति भयो? 84 बराबर यो 2 को पावर n। अब यहाँनिर यो बेस मिलाउनुहोस्। यहाँनिर यो 2 छ भने यसलाई पनि के गर्नु होला? यतातिरको बेस 2। अब 2लाई कतिपल्ट हामीले मल्टिप्लाई गरिदियो भने यो 16,384 को बराबर हुन्छन् है। 2 को पावर हामी यहाँनिर कति गर्छौँ? 14। यानि 2लाई 14 चोटि गुणन गर्यो भने यो 16,000 कतिको बराबर? 384 को बराबर। 2 को पावर यो कति? n। Base equal छ भने यसको पावर के भइहाल्छन्? इक्वल भइहाल्छ। यानि n को मान यहाँनिर कति हुनु पर्यो? 14 हुनु पर्यो। यानि दिएको अनुक्रममा n को मान यदि हामीले यो अनुक्रम 16,000 यो 1,63,830 बनाउनको लागि यसमा कतिवटा पदहरू एड गर्नुपर्छन्? 14वटा पदहरू एड गर्नुपर्छन्। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस, यसलाई यसरी हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। बुझेर के गर्नुहोस्? बनाउनुहोस्, हामी सजिलै बनाउन सक्छौँ। कहीँनिर कुनै ठाउँमा यदि हामीहरूलाई प्रस्तुतिकरण गर्नु छ भने सभ्य र सरल भाषामा के गर्नुहोस्? प्रस्तुतिकरण गर्नुहोस्, एकदमै राम्रो हुनेछ है। एउटा चिडियाखानामा 10 प्रजातिका चराहरू छन्। हरेक एउटा प्रजातिको चराहरूभन्दा अर्को प्रजातिका चराहरू दोब्बरको सङ्ख्यामा छन्। पहिलो प्रजातिका चराहरूको सङ्ख्या जम्मा कति रहेको छन्? 2 छ। माथिको सम्बन्ध कुन श्रेणीमा प्रस्तुत गर्न सकिन्छन् त्यो लेख्नु छन्। कुन श्रेणी हो? अर्थमेटिक सिरिज हो कि जियोमेट्रिक सिरिज हो त्यो लेख्नु छन् है। चिडियाखानामा जम्मा कति चराहरू छन्? जम्मा चराको सङ्ख्या निकाल्नु छन्। दशौं दिनमा कति चराहरूले बसाई सर्ने रहेछन् पत्ता लगाउनुहोस्। दशौं दिनमा भनेको छ, दशौं दिनसम्म भनेको छैन है। त यहाँनिर के बुझ्ने? यहाँनिर कति प्रजातिको चरा दिएको छन्? 10। त यन बराबर हामी यहाँनिर के बुझ्ने? 10। त यहाँनिर हेर्नुहोस् त, पहिलो हरेक प्रजातिको चराहरूभन्दा अर्को प्रजातिको चराहरू के रहेको छन्? दोब्बर। त दोब्बरको मतलब यसको कमन रेसियो हामीले बुझ्ने, समान अनुपात, यानि आर को मान हो। आर बराबर यहाँनिर कति बुझ्ने? 2। त्यसपछि पहिलो प्रजातिको चराहरूको सङ्ख्या जम्मा 2 छन्। पहिलो प्रजातिको मतलब यसको पहिलो पद यहाँनिर कति बुझ्नुहोस्? 2 बुझ्नुहोस्। त अब यहाँनिर ए नम्बरको लेख्नुहोस्। यहाँनिर आर को मान आउने बित्तिकै दिएको जुन श्रेणी जुन हुन्छन् यो श्रेणी कुन श्रेणी हुन्छन्? गुणोत्तर श्रेणी हुन्छन्। त्यहाँनिर लेख्ने माथिको सम्बन्ध, माथिको सम्बन्ध गुणोत्तर श्रेणीमा प्रस्तुत गर्न सकिन्छ। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। चिडियाखानामा जम्मा चराको सङ्ख्या, त जम्मा चराको सङ्ख्याको मतलब एसएन को सूत्र यहाँनिर लेख्नुहोस्। एसएन बराबर ए इन्टु are को power n minus 1 by कति? Are minus यो कति? 1 हो। अब यो मान राखिदिनुहोस्। ए को मान कति राख्ने? 2। आर को मान यहाँनिर कति राख्नुहोस्? 2। एन को मान कति हो? 10। माइनस यो कति? 1 बाई are को मान फेरि कति राख्नुहोस्? 2 माइनस यो कति? 1। क्यालकुलेसन गर्नुहोस् है। 2 को पावर 10 को मतलब यो कति हुन्छन्? यानि 2लाई 10 चोटि गुणन गर्यो भने 1000 कति आउँछन्? 24 माइनस यो कति भयो? 1। 2बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? 1। अब यो 2 गुणा 1024बाट 1 घटाइदिनुहोस्, 1000 कति भयो? 23। 1023मा यो 2ले के गर्नुहोस्? गुणन गरिदिनुहोस्। गुणन गरिदियो भने 2000 कति भयो? 46। कतौ दिन कति प्रजातिका चराहरू? 10 को मतलब यस 10 बराबर कति बुझ्ने? 2000 यो कति? 46। यसको एन्सर यही हो। त्यसपछि सी नम्बरमा आउनुहोस्। यहाँनिर भनेको छन् दशौं दिनमा कति चराहरू बसाई सर्ने रहेछ। दशौं दिनमा भनेको छन्, दशौं दिनसम्म भनेको होइन। त दशौं दिनको मतलब यहाँनिर हामी के बुझ्ने? T10। T10 बराबर कति हुन्छन्? एआर को पावर यो कति? 9 हुन्छन्। एआर को पावर कति हुन्छन्? 9 हुन्छन्। त ए को मान यहाँनिर कति राख्ने? 2 राखिदिनुहोस्। आर को मान यहाँनिर कति राख्नुहोस्? 2। पावर यो कति? 9। त 2 गुणा 2लाई 9 चोटि गुणन गरिदियो भने यो कति हुन्छन्? 500 कति भयो? 12। 512मा 2ले गुणन गरिदिनुहोस्, 1000 यो कति भयो? 24। यहाँनिर लेख्ने अत दशौं दिनमा, कुन दिनमा? दशौं दिनमा 1024 चराहरूले बसाई सर्ने रहेछन् है। यो हो यसको यो प्रोसेस। यसरी यसलाई के गर्नुहोस्? बनाउनुहोस्, बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउन अरूलाई चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। त्यसपछि हामी धेरै राम्रो बन्न सक्छौँ।
आवश्यकता भन्दा बढी कसैलाई प्राथमिकतामा के गर्नुहोस्, नराख्नुहोस्, होइन भने एक दिन आफै पस्ताउनु पर्ने हुन्छ है। ब्याक्टेरियाको संख्याले गुणोत्तर वृद्धि ढाँचा बनाइएको छ। कुन वृद्धि भनेको छन्? गुणोत्तर है। प्रत्येक घण्टा पछि संख्या 3 गुणा हुन्छन्। 1 छ भने 3, 3 छ भने 9, 9 3 27, 27 3 81। कति गुणाले बढ्दै जान्छन्? 3 गुणाले है। यसरी बुझ्नुहोस्। यदि ब्याक्टेरियाको सुरुको संख्या कति हो? 100 छ भने ब्याक्टेरियाको संख्याबाट बनेको अनुक्रमको सुरुको 4 पदहरू लेख्नु छन्। कतिवटा पद लेख्नु छन्? 4 पद है। अनुक्रमको यनौ पद निकाल्ने सूत्र लेख्नु छन्। 6 घण्टापछि ब्याक्टेरियाको जम्मा संख्या के गर्नु छन्? गणना गर्नु छन्। यानि 6 घण्टापछि त्यो ब्याक्टेरियाको जम्मा संख्या कति हुन्छन् के गर्नु छन्? पत्ता लगाउनु छन्। पहिला यहाँनिर लेख्नुहोस् है। यानि सुरुको संख्या यहाँनिर कति दिएको छन्? 100 छ भने ब्याक्टेरियाको संख्याबाट बनेको अनुक्रमको सुरुको 4वटा पदहरू त्यहाँनिर लेख्ने। अनुक्रमको सुरुका 4 पदहरू। त पहिला सुरुको संख्या यहाँनिर कति हो? 100 छन्। बुझ्नुहोस्। यहाँनिर कति गुणा भनेको छन्? 3 गुणा। त यो 100मा 3ले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 300। अब 3 गुणाले बढ्दैछन् त फेरि यो 300मा 3ले गुणन गर्नुहोस्, यो कति हुन्छन्? 900। 900मा फेरि 3ले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? कतिवटा पद भनेको थिए? 4वटा पदहरू। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। अनुक्रमको यनौ पद निकाल्ने सूत्र त्यहाँनिर लेख्नुहोस्। अनुक्रमको यनौ पद निकाल्ने यसको सूत्र लेख्नुहोस्। त टिएन बराबर हुन्छन् एआर को पावर एन माइनस यो कति हुन्छ? 1। त ए को मतलब यहाँनिर हेर्नु त यो कति? सुरुको संख्या यो 100। आर को मतलब यहाँनिर कति गुणाले भनेको छन्? 3 गुणाले। त्यहाँनिर लेख्नुहोस् गुणा यो 3 एन माइनस यो कति? 1। यसको सूत्र यही भयो। त्यसपछि आउनुहोस् सी नम्बरमा। 6 घण्टा पछि भनेको छन् त नम्बर अफ टर्म्स यहाँनिर कति बुझ्ने? 6 बुझ्नु होला। एन बराबर कति बुझ्नुहोस्? 6। 6 घण्टा पछि जम्मा ब्याक्टेरियाको संख्या के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसको यहाँनिर हेर्नु त यो फर्स्ट टर्म ए बराबर हामी यहाँनिर कति बुझ्ने? 100। कति गुणाले वृद्धि छन्? 3 गुणाले। त्यसको मतलब कमन रेसियो बुझ्नु पर्यो। आर बराबर यहाँनिर कति बुझ्ने? 3 बुझ्नुहोस्। त्यसपछि यहाँबाट के निकाल्नु छ? जम्मा ब्याक्टेरियाको मतलब S N A into R को power n minus 1 by R minus यो कति? 1। ए को मान कति हो? 100 छन्। आर को मान 3, एन को मान कति हो? 6, माइनस यो कति? 1। पुनः आर को ठाउँमा यहाँनिर कति राख्नुहोस्? 3, माइनस यो कति भयो? 1। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 100। अब 3 को पावर यो 6 छन्। 3लाई कतिचोटि गुणन गर्ने? 6 चोटि गुणन गरिदियो भने यो कति भइहाल्छन्? 729 माइनस यो कति भयो? 1। 3बाट 1 घटाइदिनुहोस्, यो कति भयो? 2। यहाँ हेर्नुहोस् है, यो 2ले 100मा डिभाइड गरिदियो भने यो कति भइहाल्छन्? 50। एकदम सिम्पल, यसलाई यसरी लेख्नुहोस्। 50 गुणा 729बाट 1 घटाइदिनुहोस्, यो 700 कति भयो? 28 भयो। अब यो 728ले 50मा के गर्ने? गुणन गर्ने। यानि यो 50 र यो 728ले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। गुणन गरिदियो भने यसको भ्यालु हाम्रो कति निस्किन्छ? 36,400। यानि 6 घण्टा पछि जम्मा ब्याक्टेरियाको संख्या कति हुने भयो? 36,400। यसको एन्सर यही हो। प्रश्न बुझेर के गर्नु छन्? समाधान गर्नु छन्। बुझ्यो भने सजिलै हामी बनाउन सक्छौँ, होइन भने एकचोटि दुईचोटि पढ्नुहोस्, त्यसपछि के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, हामी राम्ररी बनाउन सक्छौँ है।